जान्न चाहे।
हेलो, म तेजरत्न शाक्य। अब अहिलेको परिचय दिँदाखेरि सुनचाँदी विज्ञ र बजार विश्लेषकको रूपमा सबै मिडियाका साथीहरूले परिभाषित गर्नुभएको छ। यसै त म पूर्व नेपाल सुनचाँदी व्यवसाय महासङ्घको पूर्व अध्यक्ष पनि हो। अब यहाँ ललितपुरको कुरा गर्दाखेरि पहिले त म ललितपुर सुनचाँदी व्यवसाय सङ्घको सल्लाहकार पनि भएँ र अहिले ट्रेनिङ प्रोग्रामको सिलसिलामा यो बडा प्रशंसनीय कार्य हो। नेपालमा जहिले पनि एउटै चिजको पहिलेदेखिको म अब मेरो बाल्यकालदेखिको कुरा गर्दाखेरि पनि आजभन्दा 50 वर्ष अगाडिको कुरा गर्दाखेरि पनि हामीले ट्रेनिङ सेन्टर छैन। हामीले कुनै चिज मान्छेले नयाँ जेनेरेसनका मान्छेहरूले कुनै कुनै सिक्नु पर्यो, ट्रेनिङ लिनु पर्यो भने ठाउँ थिएन र त्यसैको अभावमा हामीले एसोसिएसन खडा गऱ्यौँ। एसोसिएसनबाट विभिन्न जिल्ला विस्तार गरिकन आज यो ललितपुर सुनचाँदी व्यवसाय सङ्घ अस्तित्वमा आएको छ, राम्रो काम भइरहेछ। र सबभन्दा राम्रो कुरा भने यो ट्रेनिङ प्रोग्रामले गर्दाखेरि नयाँ पिँढीलाई यो चाहिँ नि सिप हस्तान्तरण गर्ने पनि एउटा कुरा छ भने कि आफू स्वावलम्बी हुनुको निमित्त इन्फ्रास्ट्रक्चर पूर्वाधार तयार पार्ने काम पनि काम हो र पछि गएर भविष्यमा पनि आफ्नो भविष्य सुनिश्चित पार्न सक्ने स्थितिको क्षेत्र भएको हुनाले यसमा यो ट्रेनिङ पनि अहिलेको हिसाबले अपरिहार्य, किनभने अहिले ग्लोबलाइजेसन भइसकेको छ, अहिले आन्तरिक बजारमा मात्र सीमित भएर हुँदैन। अवश्य पनि हाम्रो एसोसिएसन खडा भएको आन्तरिक बजार व्यवस्थापनको निमित्त नै उद्देश्य राखेर भएको छ भनेदेखि पछि यसलाई विस्तार गर्ने काम त थिँदै थियो। तर अहिले सरकारको भनाइ पनि आन्तरिक बजारमा मात्र होइन, बाह्य बजार पनि जानुपर्छ। यसले एउटा चाहिँ नि आय आर्जनको स्रोत पनि हुन जान्छ भन्ने भनाइ सरकारको पनि आइरहेको र हाम्रो क्षेत्रमा पनि नयाँ पिँढीलाई आकर्षित बनाउनको निमित्त यो बाहिर बजारमा जान सक्ने भयो भने मात्र आफ्नो भविष्य उज्जवल हुन सक्ने भएको हुनाले यो ट्रेनिङ अपरिहार्य छ। र यसले गर्दाखेरि पक्कै पनि हामीले के विश्वास गर्न सकिन्छ भने नयाँ पिँढीहरू यस व्यवसायप्रति आकर्षित हुनेछ र यो व्यवसायलाई फस्टाउन, गर्न, विकास गर्न र विस्तार गर्न अघि सर्नेछ र यसले गर्दाखेरि आफ्नो जीवनयापन या आफ्नो व्यवसायका साथसाथै देशको अर्थतन्त्रमा पनि सहयोग हुने कुरा म निर्विवाद छ। यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो पनि विचार थियो भने हाम्रो यो ललितपुर सुनचाँदी व्यवसायको अध्यक्ष हाम्रो सुबिन भाइको पनि यो विचार भएको हुनाले यो कार्यक्रम जुन सञ्चालन भएको छ यो एकदम सराहनीय प्रशंसनीय काम छ। यसलाई अगाडि बढाउनै पर्छ। एउटा त सबभन्दा ठुलो कुरा भने अहिले नेपाली यो सुनचाँदी व्यवसाय क्षेत्रमा कालीगढको कमी भइसकेको छ। जो जुन कमी भएको कारणले गर्दाखेरि इन्डियाबाट विदेशीहरू मगाएर हामीले आफ्नो जीवनयापन गर्नुपर्ने अवस्था छ भने हामीले ट्रेनिङ प्रोग्राम गरेर आफ्नै कालीगरहरू उत्पादन गरेर हाम्रै व्यवसायीहरूलाई काम दिन सक्ने अवस्था हुन्छ। एउटा कुरा यो भने दोस्रो कुरा हाम्रो विदेशी कालीगरबाट आएर जुन पुँजी पलायन हुने कुरा त्यो पनि रोकिन्छ। त्यसले गर्दाखेरि देशको अर्थतन्त्र हुन्छ। र अनि कामको खोजीमा जुन अहिलेको युवाहरू चाहिँ नि विभिन्न अब युरोपियन देशहरू, शिक्षित युवाहरू युरोपियन देशतिर, अशिक्षित युवाहरू खाडीतिर गइरहेछ, किनकि कामको अभावको कारणले गर्दाखेरि। यदि हामीले यो व्यवसायमा पनि काम दिन सक्यौँ भनेदेखि केही हदसम्म त हामीले त्यो युवा शक्तिलाई पनि त्यहाँ अडाउन सकिन्छ। र यो व्यवसायलाई उहाँहरूले के पनि भन्न सकिन्छ भने यो व्यवसायबाट हाम्रो जीवनयापन राम्रोसित गर्न सकिन्छ भन्ने कुरा विश्वास दिलाउनु पर्ने। यसले यो ट्रेनिङ प्रोग्रामले भोलि हाम्रो विदेशीहरू कालीगढको सट्टा हाम्रो नि कालीगढको प्रतिस्थापन गर्न सक्यो भनेदेखि त त्यो काम नपाउला अथवा केही होला भन्ने चिन्ता गर्नुपर्ने अवस्था त हुँदैन। त्यसैले यो व्यवसायले एक त आफ्नै देशी कालीगढको बाट चाहिँ राम्रो हुन्छ भने कालीगढबाट जुन ट्रेनिङ लिएका व्यवसायीहरू अथवा चाहिँ नि कालीगढहरूको पनि आफ्नै जीवन उज्जवल हुन सकिन्छ। अनि यसले एउटा कुरा चाहिँ नि आफ्नो जीवनयापनको निमित्त आवश्यक आधारभूत आवश्यकताहरू पनि पूर्ति हुन्छ भने यसको विकासको निमित्त हामीले आन्तरिक बजारलाई मात्र सीमित नराखिकन बाह्य बजार पनि जान सकिन्छ। किनभने यस अहिलेको जमाना भनेको ग्लोबलाइजेसनको जमाना हो। यदि हामीले त्यही किसिमको ट्रेनिङ लिएर उत्पादन गर्न सक्यौँ भने विदेशमा जान थाल्यो भनेदेखि नेपाल जस्तो सानो देश त कति उत्पादन गर्ने, बजार त ठुलो छ तर हाम्रो उत्पादन त कम हुन्छ। त्यसैले यसलाई प्रशस्त ठाउँ छ, यो ठाउँ यो क्षेत्र प्रशस्त राम्रो क्षेत्र हो।
आउनुहोस् भनेर युवा शक्तिलाई आकर्षण गर्न सक्ने अवस्था सिर्जना।
अब यो जस्तो हजुरले भर्खरै भन्नुभयो, अब यसमा लगानी, अब सुनको भाउ पनि एकदम म्याक्सिमम छ, त्यसो लगानी त धेरै चाहिन्छ।
हजुर हजुर
अब लगानीको जुन स्रोतहरू छ होइन, अब सरकारले पनि 2% चाहिँ विदेशी सामान चाहिँ त्यो विदेशीलाई चाहिँ कर भ्याट लागेको छ, यसको बारेमा छोटो जानकारी लिन चाहेँ।
हजुर हजुर। अवश्य पनि एउटा त ठुलो ड्रब्याक भन्नुपर्छ यसलाई भने, किनभने सुनको लो भोल्युम हाई भ्यालुको धेरै इन्भेस्टमेन्ट हाई छ, रिटर्न धेरै कम छ। त्यस कारण इन्भेस्टमेन्टको स्थितिले रिटर्न कम हुने भएको हुनाले मान्छेहरू अलिकति हिचकिचाउने ठाउँ त छँदैछ, किन सुनको भाउ अचानक रूपमा बढिसकेको छ। त्यस कारण अहिले हामीले के भनेको छौँ भनेको अब व्यक्तिगत रूपमा यो व्यवसाय सञ्चालन गरेर गाह्रो भयो, अहिले कर्पोरेट कल्चरको आवश्यकता छ र कर्पोरेट कल्चर भयो भने हामी कम्पनीको निर्माण गरेर सामूहिक रूपमा गर्न सक्यो भनेदेखि क्यापिटलाइजेसन पनि अलिकति सजिलो हुन्छ। एउटा त यो कुरा छ भने यसमा हामीले नेपाल सरकारको सम्बन्धित निकायहरूलाई नै पटक पटक आग्रह गरेका छौँ। यो चिज सरकारले जहिले पनि यो इन्टरनल मार्केटमा त तपाईँहरूले ध्यान दिनु भएन, तपाईँहरू एक्सटर्नल मार्केटमा पनि जानु पर्यो भन्ने कुरा गर्छ। तर सरकारको हिसाब के त उनीहरूले फेसिलिटेसन गर्ने काम खोइ त, इन्भेस्टमेन्ट गर्नलाई त केही सहयोग त गर्नु पर्यो नि, फेसिलिटेट गर्नु पर्यो नि। सरकारले प्रतिफलको मात्र आशा गरिरहेको छ, तर हामीले के भनेको छौँ भने प्रतिफल दिन सकिन्छ तर लगानी पनि त गर्नु पर्यो, विदाउट इन्भेस्टमेन्ट प्रतिफल पाउन सकिँदैन। त्यस कारण सरकारको तर्फबाट पनि आवश्यकता अनुसारका लगानी भइदिनु पर्यो। पछि निजी क्षेत्र अगाडि आउँछ नि, निजी क्षेत्र गर्छन्, तर इनिसिएसनमा त सरकारले गरिदिनु पर्यो। त्यो भयो भनेदेखि यसमा इन्टरनल मार्केट नभए मात्र नभइकन यो एक्सटर्नल जान सकिन्छ। क्यापिटलको लागि पनि नेपाल सरकारले पनि सहयोग गरिदियो भनेदेखि त्यसले राम्रो परिणाम चाहिँ ल्याउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने हामीको क्यापिटलको अभाव पनि हुँदैन। यसले अझ बढी मान्छेहरूलाई आकर्षित, यदि यो राम्रोसित सञ्चालन गर्न सक्यो भनेदेखि त बढी एउटा जाने पब्लिक लिमिटेड कम्पनीको रूपमा पनि जान सक्ने अवस्था हुन आउँछ। त्यसले गर्दाखेरि क्यापिटलको अभाव होला जस्तो मलाई लाग्दैन। त्यहाँ हो। अहिले हामी कहाँको हाम्रो तथ्याङ्क अनुसारले अहिले 20-25 हजार कारीगर छन् नेपाल अधिराज्यभित्र, तर सरकारले दिएको छ 20 किलोको मात्र। त्यो वास्तविकमा 20 किलोको प्रावधान भनेको क्षणिकको लागि मात्र, फर the timing, त्यो अन्तरिम अवस्थाको निमित्त मात्र। यो त 2066 सालमा नेपालको फरेन एक्सचेन्ज रिजर्भ कम भएको कारणले गर्दाखेरि यो चाहिँ नि यो सुनमा मात्र खर्च गर्दाखेरि नेपाल सरकारले अरू क्षेत्रमा खर्च गर्न नसकिने अवस्था भयो। त्यस कारण केही कन्ट्रोल गर्नु पर्यो भन्ने आधारले कन्ट्रोल मेकानिजम अनुसार फर the time being केही समयको लागि यो लागू गरेको थियो। सुरुवातमा त 10 किलोको मात्र प्रावधान भएको थियो, पछि आएर 20 किलो पनि भयो। तर पपुलेसनको आधारमा जुन बेला चाहिँ यो इम्प्लिमेन्टेसन 66 सालमा भयो, त्योभन्दा अहिले पपुलेसन धेरै बढेको छ, मार्केट धेरै बढेको छ। तर सरकारले त्यो विचार गरेन, खालि डलरको एक्सचेन्ज रेटको मात्र हिसाब गर्यो। वास्तविकमा हाम्रो यो व्यवसाय 2055 सालमा हुँदाखेरि नेपालको पपुलेसन 1.25 करोड थियो, तर त्यति बेला हाम्रो सप्लाई सरकारको तर्फबाट लिगल्ली सप्लाई हुने 15,000 किलो थियो प्रतिदिन, प्रति वर्षको चिजमा। तर सरकारले त्यही डलरको अभावको कारणले गर्दाखेरि कन्ट्रोल मेकानिजम गरेर अहिले 20 किलो गरे तापनि 7,500 किलो मात्र आउँछ। अनि अहिले एकातर्फ पपुलेसन 3 करोड भइसक्यो भने कसरी मिटो त हुँदैन। यो चाहिँ चेन्ज गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो भने हामीले हाम्रो ठाउँबाट नेपाल सरकारको ध्यान आकर्षण गराउँदै आएका थियौँ, तर पनि यसको सुनवाई हुन सकेका छैन। त्यस कारणले पनि यो पनि एउटा कारण हो कि हामीले नेपाल सरकारलाई घचघच्याउनु पर्ने, किन तपाईँलाई सप्लाई सोर्सै नभइकन कसरी विकास गरिदिन्छ, कसरी हामी विश्व बजारमा जान सकिन्छ। त्यसमा यसलाई चाहिँ फ्री इकोनोमीमा जानु पर्यो हो। पहिलेको स्थिति थियो ठिक छ, त्यति बेला डलर कम छ, नेपालको राष्ट्र ब्याङ्कमा सेन्ट्रल ब्याङ्कमा 6 महिना धन्यबाट फरेन एक्सचेन्ज रिजर्भ थियो, त्यस कारण सरकारले कन्ट्रोल गर्नै पर्थ्यो। तर how far कतिसम्म, 2-4 वर्ष 10 वर्ष, तर अहिले 14 वर्ष भइसकेको छ भने यसलाई परिमार्जन गर्नुपर्ने भयो। र अर्को कुरा यो के छ भने अहिले डलरको रिजर्भ आएर झन्डै झन्डै 27 करोड बराबरको डलर भइसकेको छ, खर्चै भएन। त्यस कारण सरकारले यसलाई फेरि पनि परिमार्जन गर्नु पर्यो। हिजोको परिस्थिति अनुसारको 20 किलोको अवस्था भएन, प्र्याक्टिकल भएन। यदि एकातर्फ हामीले यो व्यवसायलाई विकास गरेर विश्व बजारमा जानुपर्छ भन्ने, अर्को र मेटेरियल नै पाएन भनेदेखि त के गर्ने होइन, त्यो नपाएपछि जानै सकिँदैन। त्यस कारण यसलाई फ्लेक्सिबिलिटी, सरकारले फ्लेक्सिबल नीति ल्याउनु पर्यो।
तर यति हुँदा हुँदै पनि अहिले त फेरि विडम्बना एउटा कुरा थपिदिएको छ भने यसपालिको आर्थिक बजेटमा सरकारले 2%को लग्जरियस ट्याक्स लगाइदिएको छ। वास्तविकमा यो लग्जरियस ट्याक्स लाग्नै हुँदैन, किनभने सुन चाँदी भनेको 2074-75 सालको बजेटबाट यो नगद सरहको परिभाषित भइसकेको छ भने सम्पत्तिलाई लग्जरियस ट्याक्स लाग्दैन, किनभने यो रिट्रेड र रिसाइकल हो। लग्जरियस ट्याक्स केमा लगाउने? यो त एकपल्ट युज गरेर मासिने जाने, फेरि पेरिसेबल भयो भने चिजलाई मात्र लग्जरियस ट्याक्स लाग्थ्यो भने यसमा सरकारको इन्टेन्सन के हो हामीले बुझ्न सकेन। त्यस कारण यो एप्लिकेबल छैन, यो प्र्याक्टिकलै छैन। त्यसले गर्दाखेरि थप के समस्या आयो भने यसैले सुनको भाउ बढेर समस्या भइरहेको, इन्टरनेसनल मार्केटमा जाँदाखेरि कम्पिटेटिभ मार्केटमा जानुपर्ने ठाउँमा प्लस यो चाहिँ नि 2% लग्जरी गर्दाखेरि कस्ट अफ प्रोडक्सन बढेर जान्छ भने इन्टरनेसनल मार्केटमा कसरी जाने, कम्पिट गर्न सकिँदैन। त्यसकारण पनि यसलाई परिमार्जन गर्नुपर्छ, यो रिकन्सिलिएसन गर्नुपर्छ भन्ने आवाज उठाइराखेको छु। अहिले नेपाल सरकारको समय निकाले ध्यान दिएको छैन, तर पनि अहिले पनि नयाँ सरकारको परिवर्तन भएको छ। त्यसकारण महासङ्घका साथीहरूलाई त्यो हामीले भनेको छु, यो अहिले फेरि एप्रोप्रिएट टाइम हो, यो रिकन्साइल गरिदिनु पर्यो भन्ने कुरा जानुहोस् भन्ने सल्लाह पनि दिएका छौँ। तर वास्तविकमा के छ भने यो अहिलेको स्थितिले जुन किसिमले यो व्यवसायलाई फस्टाउन दिनुको निम्ति पहिले एक नम्बरमा हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छैन, हामीको स्किल डेभलपमेन्ट भएन, हामीले प्रिमिटिभ स्टाइलमा थियौँ। अवश्यमै अब स्लोली डेभलपमेन्ट त भएको छ, तर पनि जति हुनुपर्ने भएन। त्यस कारण हाम्रा जिल्ला शाखा जस्तै अब आजको स्थानमा यहीँ कुरा गरौँ, ललितपुर सुनचाँदी व्यवसाय सङ्घले आफ्नो इनिसिएटिभमा केही न केही सक्दो चाहिँ प्रयास भइरहेको छ। कमसेकम गर्नु खोज्ने मान्छेलाई लाऊ भन्ने देखाइदिइरहेको छ। फरेन कन्ट्रिजहरूको सहयोगमा भए पनि केही न केही ट्रेनिङ प्रोग्राम दिइरहेको छ। यसरी ट्रेनिङ भएर हामी काबिल भइसकेपछि हामी एक्सपोर्टमा जान सकिन्छ नि त। र त्यो किन निमित्त एउटा सप्लाई सोर्समा सरकारले ध्यान दिनु पर्यो, इन्भेस्टमेन्ट सेक्टरमा निजी क्षेत्रलाई अलिकति आकर्षित गराइदिनु पर्यो, अनि सेफ्टी दृष्टिकोण पनि भन्छ। फेरि अर्को यो शान्ति सुरक्षाको कुरा पनि छ, धेरै हाई भ्यालु भएको हुनाले त्यसमा सरकारले त्यो पनि शान्ति सुरक्षाको व्यवस्था चाहिँ मिलाइदिनु पर्यो भने यो एक्सपोर्ट प्रमोसनको निमित्त पनि यो चाहिँ नि र मेटेरियलको लागि प्रशस्त मात्रामा आवश्यकता अनुसारको र मेटेरियलको एभाइलेबिलिटी गरिदियो भनेदेखि यो व्यवसाय फस्टाएर नेपालको इकोनोमीमा एउटा मेजर सोर्स अफ इन्कम हुन नसक्ला भन्न सकिँदैन, यो सकिन्छ। त्यसको निमित्त सरकारको तर्फबाट पनि ध्यान दिनु पर्यो, हामी निजी क्षेत्रको तर्फबाट पनि प्रयास हुनु पर्यो। अनि न्यू जेनेरेसन जुन चाहिँ अहिलेको नेपालको ठुलो समस्या विदेश पलायन हुनुबाट रोक्न सकिन्छ, अनि हाम्रो सम्पत्ति हामी कहाँ पनि नर्छ, त्यसले नेपालको ओभरअल डेभलपमेन्ट गर्न सकिन्छ भन्ने हामी विश्वस्त भइरहेका छौँ।
अस्ति 2 महिना अगाडि त्यो सुन पसलहरू सबै बन्द गर्ने भनेको थियो, गभर्मेन्टले चाहिँ नि केही नदिने भनेको थियो नि।
त्यसै कारण नै हामी यो ट्रेनिङ प्रोग्रामलाई प्राथमिकता दिएको प्रयास हो।
ट्याक्स लागू गर्यो नि।
What was the tax?
हाम्रो मान्यता भएकै अब म
It was the tax
That was a luxurious
के भन्न
problem.
tax. Government has imposed in golden ornaments or even raw gold.
चाहन्छु भने सबभन्दा ठुलो त पहिले यसमा हामीले अहिलेको अभाव भनेको नि नयाँ पुस्ता। अहिले मान्छेहरू धेरै जसो मान्छेहरू किनभने गोल्डन बिजनेसलाई फेरि आकर्षित भएन, किनभने यो व्यापारमा के काम हुन्छ र भनेर अहिले मान्छेहरू अन्यतिर जस्तो डक्टर, इन्जिनियर विभिन्न खालको हुन्छ। वास्तविकमा त्यो मात्र ठुलो कुरा होइन। अहिले IT सेक्टरको कुरा आइरहेछ, IT सेक्टरमा पनि प्रब्लम आइसकेको छ, विभिन्न भइसकेको छ भने हामीले के भन्न चाहन्छौँ भने यो सुनचाँदी क्षेत्र पनि यस्तो क्षेत्र हो, यसको पोटेन्सियल धेरै ठुलो छ। हाम्रो जीवनयापन हाम्रो जस्तो सानो देशलाई यो प्रशस्त इन्कमको सोर्सको हुन सक्छ यदि हामीले प्रयास गऱ्यौँ भने। त्यसमा टेक्नोलोजी चाहिन्छ, ऊ चाहिँ नि इच्छा आकाङ्क्षा चाहिन्छ, अलिकति लगनशीलता चाहिन्छ, मेहनत गर्नु पर्यो। त्यति गर्न सक्यौँ भने हाम्रो भविष्य राम्रो छ। त्यसकारण युवावर्गलाई आउनुहोस्, यो व्यवसाय सिक्नुहोस्, यसमा मेहनत गर्नुहोस्, तपाईँहरूको भविष्य राम्रो हुन्छ, त्यसमा दुविधा छैन। सबै आम उपभोक्ता लगायतका हाम्रा नयाँ युवा पिँढीलाई आकर्षण गर्न चाहन्छ।
धन्यवाद छ जानकारीको लागि।